नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 2 विकास र विकासका पूर्वाधार अन्तर्गतको पाठ 3 नेपालमा सङ्घीयता अन्तर्गत रहेका क्रियाकलाप र अभ्यासका सबै प्रश्न सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। क्रियाकलाप अन्तर्गत प्रश्न 1 मा भनेको छ, समूहमा विभाजन भई प्रादेशिक विकासको अवधारणा र यसको महत्त्व सम्बन्धमा छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस्। हामी यो प्रश्नको उत्तर लेख्दा के कुरामा ध्यान दिनु पर्यो भने प्रादेशिक विकासको अवधारणा र यसको महत्त्व, यो कुरालाई हामीले ध्यान दिनु पर्यो। अब यसलाई हामी अथवा यसको उत्तरलाई यस प्रकार हामी लेख्न सक्छौँ। प्रादेशिक विकासको अवधारणाले विकास र समृद्धिका लागि राज्यका साधन र स्रोतको समुचित उपयोग गर्ने कुरामा जोड दिन्छ। यसका महत्त्वहरू निम्न छन्। नम्बर 1, जनताको सक्रिय सहभागितामा आधारित सामूहिक शासन प्रणालीको विकास गर्ने। नम्बर 2, राज्य सत्ता र सार्वभौम सत्ताको अधिकार विभाजन गरी जनतालाई शासकीय क्रियाकलापमा सामेल गराउने। नम्बर 3, आर्थिक, सामाजिक र क्षेत्रीय विभेद कम गरी सबै क्षेत्रको समानुपातिक विकास गर्ने। नम्बर 4, प्रदेशहरूबीच विकास र स्रोत साधनको परिचालनमा स्वस्थ प्रतिस्पर्धा बढाउने। यिनीहरू भए प्रादेशिक विकासको अवधारणाको महत्त्वहरू। प्रश्न 2, सङ्घीयताका प्रमुख विशेषता सम्बन्धमा कक्षामा छलफल गरी मुख्य 5 विशेषता कार्डबोर्ड पेपरमा लेखेर कक्षामा टाँस गर्नुहोस्। अब मैले यहाँ 5वटा विशेषताहरू तपाईहरूलाई लेखिदिएको छु। तपाईहरूले यी विशेषताहरू लेखेर अथवा तपाईलाई केही कुराहरू सुधार गर्नु पर्यो अथवा हटाउनु पर्यो भने सुधार गरेर वा हटाएर आफ्नो कार्डबोर्ड पेपरमा लेखेर कक्षामा टाँस्नु होला। सङ्घीयताका प्रमुख 5 विशेषताहरू। नम्बर 1, राज्य सत्ता र सार्वभौम सत्ताको अधिकारलाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरिएको छ। सङ्घीयताका प्रमुख विशेषता सम्झनुहोस् है। अब नम्बर 2, जनसहभागिता मार्फत शासन प्रणालीमा जनताको पहुँच बढाउने र सरकारलाई जनताको नजिक पुर्याउने। नम्बर 3, विभिन्न जाति, भाषा, धर्म र संस्कृतिको पहिचानलाई आत्मसात गर्दै सामाजिक न्याय सुनिश्चित गर्ने। नम्बर 4, केन्द्रमा निर्भर हुनु नपर्ने गरी स्थानीय स्रोत र साधनको अधिकतम परिचालन गर्ने। नम्बर 5, विकास र प्रगतिका लागि प्रदेशहरूबीच सकारात्मक प्रतिस्पर्धाको वातावरण सिर्जना गर्ने। है, अब सिर्जना हुने भनेर लेखियो, सिर्जना गर्ने भनेर तपाईले लेख्नुहोला। यिनीहरू भए सङ्घीयताका प्रमुख 5 विशेषताहरू। प्रश्न 3, विभिन्न स्रोत सामग्री अध्ययन तथा जानकार व्यक्तिसँग सोधपुछ गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका चार चारवटा मुख्य कार्यक्षेत्र तालिकामा देखाउनुहोस्। हामीले यहाँ यस प्रकार उत्तर लेख्न सक्छौँ। 3 तहका सरकारका मुख्य कार्यक्षेत्रहरू निम्न छन्। अब हामीले तालिकामा यस प्रकारले लेख्यौँ। केन्द्रीय सरकार अर्थात् सङ्घीय सरकारका कार्यहरू अथवा अधिकार क्षेत्रहरू सीमा र सुरक्षा, राष्ट्रिय अर्थनीति, परराष्ट्र नीति, कूटनीतिक पक्ष, यी कुराहरू केन्द्रीय सरकारभित्र पर्दछन् भने अथवा कार्यक्षेत्रभित्र पर्दछन् भने प्रदेश सरकारका प्रादेशिक पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्य, विद्युत र सञ्चार, कृषि तथा स्थानीय विकास। त्यसैगरी स्थानीय सरकार अन्तर्गत स्थानीय सेवा सुविधाहरू, खानेपानी र सरसफाई, विद्युत र सञ्चार, आधारभूत शिक्षा र स्वास्थ्य। यहाँ जेसुकै लेखिएको भए पनि केन्द्रीय सरकार अन्तर्गत नै यी कुराहरू पनि कुनै न कुनै रूपमा जोडिएका हुन्छन्। अर्थात् केन्द्रीय सरकार मातहत नै यी कुराहरू रहेको कारणले गर्दा सङ्घीय अर्थात् केन्द्रीय सरकारसँग यी कुराहरू सम्बन्धित हुन्छन्। भनेको प्रदेश सरकार र स्थानीय सरकारका कुराहरू केन्द्रीय सरकार अथवा सङ्घीय सरकारप्रति उत्तरदायी हुन्छन् भनौँ अथवा त्यहाँ डिपेन्डेन्ट हुन्छन्। प्रश्न 4। प्रश्न 4 मा चाहिँ सङ्घीयता कार्यान्वयनमा प्रदेश सरकारको भूमिका विषयमा कक्षामा वक्तृत्व कला प्रतियोगिता आयोजना गर्नुहोस् भनेको छ।
अब यो चाहिँ खासमा तपाईहरुले कक्षामा वक्तृत्व कला प्रतियोगिता आयोजना नै गर्ने हो, रमाइलो पनि हुन्छ र कुराहरू पनि सिकिन्छ। मैले यहाँ ठ्याक्कै तपाईहरुलाई वक्तृत्वको नमुना लेखेको छैन, म भनिदिन्छु तपाईहरुलाई त्यसमा कसरी त्यो कुराहरूलाई लेख्ने अथवा कसरी मिलाउने भनेर। अहिलेको लागि भने मैले यहाँ यस प्रकारले तपाईहरुलाई लेखिदिएको छु। सङ्घीयता कार्यान्वयनमा प्रदेश सरकारको भूमिका महत्त्वपूर्ण छ। वक्तृत्व कलामा निम्न बुँदाहरूलाई आधार बनाउन सकिन्छ। अब यसमा मैले केही बुँदाहरू यहाँ लेखेको छु। प्रदेश सञ्चालनका लागि आवश्यक पर्ने ऐन र कानुनहरू निर्माण गर्ने, त्यसैगरी भावनात्मक रूपमा राष्ट्रिय विकासको आधार तयार गर्ने र विकासमा अग्रसरता देखाउने। नम्बर 3 मा आफ्नो प्रदेशभित्रका आन्तरिक स्रोत र साधनको परिचालन अथवा पहिचान अधिकतम परिचालन गरी आत्मनिर्भर बन्ने। त्यसैगरी विकास र प्रगतिका लागि आवश्यक पर्ने शान्ति, सुशासन र लगानीको वातावरण बनाउने। समाजमा पछाडि पारिएका वर्ग र समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउन विशेष कार्यक्रम सञ्चालन गर्ने। यिनी कुराहरू प्रदेश सरकारको भूमिका अन्तर्गत रहे। अब यसलाई तपाईले वक्तृत्व कलाको रूपमा तपाईले लेख्न पर्यो भने मैले अगाडि पनि एउटा वक्तृत्वको नमुना लेखेको छु। तपाईहरुले यहाँ लेख्दा केही पनि गर्नु पर्दैन, अगाडि सम्बोधन मात्रै लेखिदिनुहोस्, जस्तो कार्यक्रमका सभापति, उपस्थित कक्षा शिक्षक तथा विद्यार्थी साथीहरू, आजको यस वक्तृत्व कला प्रतियोगितामा म सङ्घीयता कार्यान्वयनमा प्रदेश सरकारको भूमिका विषयमा आफ्ना भनाइहरू राख्न गइरहेको छु। सङ्घीयता कार्यान्वयनमा प्रदेश सरकारको भूमिका महत्त्वपूर्ण छ, किनभने प्रदेश सञ्चालनका लागि आवश्यक पर्ने ऐन र कानुनहरू निर्माण गर्ने लगायत यो सबै कुराहरूलाई तपाईले सरासर लेख्नुहोस् र अन्त्यमा धन्यवाद भनेर लेख्नुहोस्। वक्तृत्व कलाको नमुना भयो र तपाईले त्यहाँ प्र्याक्टिस गर्दा, कक्षामा प्र्याक्टिस गर्दा यही प्रकारले गर्न सक्नुहुन्छ। यससँगै हामीले क्रियाकलापमा रहेका चारवटा प्रश्नहरू सल्भ गर्यौँ। अब हामी हेरौँ अभ्यास अन्तर्गतका प्रश्नहरू। सङ्घीयता भनेको के हो? उत्तर, राज्य सत्ता र सार्वभौम सत्ताको अधिकार विभाजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउने पद्धति नै सङ्घीयता हो। नेपालको सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको राज्य प्रणाली सहितको सङ्घीय शासन व्यवस्था कायम गरिएको छ। यो सङ्घीयताको परिभाषा भयो। यो एक लाइन मात्रै लेख्दा हुन्छ, तर सामाजिकमा थोरै त्यसलाई जस्टिफाई हामीले गर्न सक्यौँ भने राम्रो कुरा भयो। त्यसलाई हामीले दुई लाइनसम्म यसरी बढाएर लेख्यौँ। नम्बर 2, नेपालमा सङ्घीयता कार्यान्वयनमा आएसँगै भएका सकारात्मक परिवर्तन औँल्याउनुहोस्। उत्तर, नेपालमा सङ्घीयता कार्यान्वयनमा आएसँगै भएका सकारात्मक परिवर्तन निम्न छन्। नम्बर 1, शासन प्रणालीमा समावेशिताले महत्त्व पाएको छ। नम्बर 2, सङ्घीयताले जनतालाई सरकारको नजिक पुर्याएको छ। नम्बर 3, विभिन्न जाति, भाषा र संस्कृतिको पहिचान र संरक्षण गर्ने कार्य भएको छ। नम्बर 4, राज्यले समाजमा पछाडि परेका र पारिएका वर्गको विकासमा विशेष ध्यान दिन थालेको छ। त्यसैगरी राज्यका सबै क्षेत्रका जनताले सेवा सुविधाहरू सहज रूपमा प्राप्त गर्न सक्ने वातावरण विकास भएको छ। यी कुराहरू भए नेपालमा सङ्घीयता कार्यान्वयनमा आएसँगै आएका सकारात्मक परिवर्तनहरू। प्रश्न 3, स्थानीय सरकारको मुख्य कार्यक्षेत्र उल्लेख गर्नुहोस्। हामीले नेपालमा रहेका तीनवटै सरकारका कार्यक्षेत्रको तालिका अगाडि छलफल गरिसकेका छौँ। त्यसैलाई मैले यहाँ लेखेको छु। स्थानीय सरकारको मुख्य कार्यक्षेत्र निम्न बमोजिम रहेका छन्। स्वास्थ्य, शिक्षा र खानेपानी जस्ता आधारभूत सेवाहरूको व्यवस्थापन गर्ने, स्थानीय स्तरमा विद्युत सञ्चार लगायतका विकासका पूर्वाधारहरू निर्माण गर्ने, स्थानीय जनअपेक्षा अनुसार विकास र समृद्धिका लागि काम गर्ने। यिनीहरू भए स्थानीय सरकारको मुख्य कार्यक्षेत्र। नम्बर 4, सङ्घीयताको सफल कार्यान्वयनमा ध्यान दिनुपर्ने पक्ष विश्लेषण गर्नुहोस्। उत्तर, सङ्घीयताको सफल कार्यान्वयनमा ध्यान दिनुपर्ने पक्ष निम्न छन्। सुशासन कायम गर्ने र अवसरहरूको न्यायोचित वितरण गर्ने, प्रदेश र स्थानीय तहको आत्मनिर्भरता बढाउन सङ्घीय सरकारले सहयोग र समन्वय गर्ने, प्रदेश र स्थानीय तह सञ्चालनका लागि आवश्यक पर्ने कानुनको समयमै निर्माण गर्ने, जनप्रतिनिधिहरूलाई जनताको सेवकका रूपमा क्रियाशील गराई सङ्घीयताप्रति जनताको विश्वास बढाउने। यस प्रकार हामीले अभ्यासमा रहेका प्रश्नहरू सल्भ गरेका छौँ। पक्कै पनि तपाईँले एकाइ 2 अन्तर्गतको पाठ 3 नेपालमा सङ्घीयता पाठ अन्तर्गत रहेका क्रियाकलाप र अभ्यासका प्रश्नका उत्तरहरू लेख्न सक्ने बन्नुभयो भन्ने विश्वास छ। कुनै पनि कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। धन्यवाद।